हेर्न नबजाएको नि।
ताली चाहिँ बज्दै रहेछ।
मान्छेले चिनान सबै अलिक ठाडो भएर दिदी भन, पहिले बहिनी भएन, साइन अनुसारको बोलाऊ। लगाइदियो नि त नानी तैँले नि। ल दिदी बधाई छ तपाईँ यत्रो महान हुनुभएकोमा भन।
पालो पालो लाउनु न, सिद्धिहाल्छ एकैछिनमा।
ह्याप्पी होली।
निर्माण र सामाजिक एकताको लागि आमा समूह रे श्री सौगात आमा समूह भरतपुर महानगरपालिका 17 र 19 मकवानपुर सौगात चोक चितवन।
हल्ला नगर्नु है।
सम्मान पत्र।
ओ ज्ञानु,
भरतपुर महानगरपालिका वडा नम्बर 17 निवासी यस समाजका लागि अतुलनीय योगदान दिनुहुने सरल स्वभाव, उच्च मनोकांक्षा र दृढ स्वभावकी धनी सामाजिक अभियन्ता, फुटबल प्रशिक्षक, महिला र खेलकुद जगतमा लाग्नेका लागि प्रेरणाको स्रोत एवं सफल व्यक्तित्व श्री अरुणा गुरुङज्यू राष्ट्रिय खेलकुद परिषदको मुख्य प्रशिक्षक जस्तो गरिमामय पदमा मनोनित हुनुभएकोमा हाम्रो कद अझै उच्च भएको महसुस गर्दै उहाँलाई हार्दिक बधाई र भावी कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै यहाँको कार्यकालमा खेलकुद जगतले अझै फड्को मार्नेछ भन्ने कुराका पूर्ण विश्वास रहँदै यहाँलाई ससम्पन्न यो सम्मानपत्र प्रदान गरिएको छ। श्री सन्ध्या गुरुङ सचिव, श्री विष्णुमाया गुरुङ कोषाध्यक्ष, श्री मनकुमारी गुरुङ अध्यक्ष, 16 चैत्र 2077 साल। धन्यवाद।
तपाईँ दुईजना
होइन, दुईजना भयो,
दुईजना भएर दिनु।
दुईजना भएर यसो दिनु न।
दुईजना यहाँबाट दिनु न, यताबाट भाइ।
ल आउनु।
यतापट्टिबाट एकजना त्यहाँ भन्नु, एकजना यहाँ बस्नु।
हो, त्यतैबाटै खिच्नु।
यतापट्टि फोटो यता जाऊ त बाबु, यता उताबाट आउँछ भाइ, विधान मिल्छ, आयो त आयो।
तिनजनाले एकजना यसो गर्नु। हजुर, ल ताली बजाउनु।
मेरो मामालाई पनि लगाइदिनु।
अध्यक्षज्यू, अध्यक्ष हो उहाँ तपाईँहरू सबै सम्पूर्ण आमा समूहहरूलाई नमस्कार। हजुरहरूको यस्तो माया सधैँ पाइरहोस्। हजुरहरूको मायाले गर्दा नि मलाई काम गर्ने जोस जाँगर बढ्छ, अझै बढ्छ। मैले अब केही गरे जस्तो त लाग्दैन, त्यो पनि अब खेलकुदको क्षेत्रमा मेरो एउटा चाहिँ इच्छा आकाङ्क्षाको मेरो उसले गर्दाखेरि नै म अहिले यो ठाउँमा पुगेँ। एउटा कुनै पनि काममा हात हालेपछि लगनशील भयो भने, त्यसमा चाहिँ अनुशासित भएर काम गऱ्यो भने त्यो अवश्य त्यो ठाउँमा पुग्ने रहेछ भन्ने मैले पनि महसुस गरेँ। अहिले म यो महिलाको मात्रै होइन कि मैले यो नेपाल अधिराज्यभरिको फुटबलको कोचहरूको चाहिँ म चिफ कोच हो अहिले। हजुरहरूलाई थाहा नहोला। मैले चाहिँ अहिले मेरो अब काम गर्ने क्षेत्र पनि म यहाँबाट सरुवा भएर काठमाडौँ पुगेँ। अब मेरो केन्द्रीय अफिस चाहिँ काठमाडौँ हो। मैले सबै अधिराज्यभरिको कोचहरूलाई चाहिँ मैले चाहिँ मोबिलाइज गर्नुपर्छ, मैले हेर्नुपर्छ। हेर्नु त मैले हेर्ने त होइन, जागिर चाहिँ सरकारले दिन्छ, तर मैले चाहिँ के काम गरेछ भन्ने मैले ऊ मात्रै गर्ने उनीहरूलाई। त्यस कारणले गर्दा हजुरहरूको शरणमा आएर मैले पनि यस्तो न्यानो माया पाएकोमा एकदम धेरै भाग्यमानी सम्झेको छु। सधैँ मलाई यस्तै माया गर्नुहोस्, यस्तै माया दिइराख्नुहोस्। म अझै काम गर्ने जोस जाँगर लिएर चाहिँ म काम गर्न अगाडि बढ्ने छु भन्ने लागेको छ। धेरै धेरै धन्यवाद। नमस्ते। भाषण बोल्न त आउँदैन, खेलेर हिँड्ने मान्छे यहाँ चाहिँ सधैँ यस्तै माया गरिराख्नुहोस् है।
हस्, धन्यवाद। अब अध्यक्षले एउटा दुईवटा शब्द अब सबै आमा समूहलाई, अरुणा साथीलाई अनि यहाँलाई एउटा दुईवटा शब्द भनिदिनु, अनि त्यसपछि टुङ्गाइदिने, अनि नास्ता पानी खाने। थोरै दुई शब्द।
मेरो आमा समूह भाइ बहिनीलाई नमस्कार है। अब मैले अब हाम्रो आमा समूहहरू भयो 15-20 वर्ष जाने है जम्मा भएको।
सिधा भएर उभिनु तपाईँ, भाग्य भयो।
अनि त्यही भएर अब सानो सानो घरहरू बनाएको छ, यसो केही अलिअलि खजनाहरूको सामानहरू जोडे, अनि त्यही माथि नि अब बाबु नि त्यस्तो राम्रो जागिर जानुभयो, बहिनीले त्यस्तो सुनेर हामीलाई धेरै खुसी लाग्यो कि। अनि त्यही भएर एकवटा खाता कुन्का कुन्का दिएर केही सामान गरौँ भनेर कार्यक्रम राखेको कि बहिनी है, त्यति मात्रै हो मेरो।
धन्यवाद।
अब त्यहाँ अलिकति खाजाको व्यवस्था पनि छ। अब चिया त पाए पाएन, त्यो रोटी र तरकारी चाहिँ।
उता हेर्न।